श्रावण 15 गतेभित्र मीन राशिको करियरमा आउँदैछ ठूलो परिवर्तन। यी गल्ती झुक्किएर पनि नगर्नुहोला। हरे कृष्ण, राधे राधे। मीन राशिका लागि 2082 साल श्रावण 15 गतेसम्म यानि कि इस्वी सम्वतको सन् 2025 जुलाई 31 तारिकभित्रको समयमा मीन राशिको जिन्दगीमा के कस्ता घटना परिघटनाहरू घट्नेवाला छन् त, के कस्ता उतार चढावहरू अबको समयमा आउनेवाला छन् त, कुन कार्य शुभ कुन कार्य अशुभ, कुन क्षेत्र फाप कुन क्षेत्र अफाप, सबै विस्तारमा बताउनेछु म। मीन राशिको अबको 1-1.5 महिनाको समयमा तपाईको स्वास्थ्य कस्तो रहला, शिक्षा कस्तो रहला, प्रेम सम्बन्ध कस्तो होला, वैवाहिक जीवन कसरी अगाडि बढ्ला, भाग्य, करियर र व्यापार व्यवसायमा के कस्तो उपस्थिति प्रस्तुति रहला, सबै तपाईलाई जान्न मन छैन? एकैछिन पर्खनुहोस्। तपाईको राशि मीन राशि। तपाईको फर्स्ट हाउसमा शनि विराजमान छन्, थर्ड हाउसमा शुक्र बसेका छन्, फोर्थ हाउसमा सूर्य र बृहस्पति, पञ्चममा तपाईको बुध, छैटौँ घरमा मङ्गल र केतु र बाह्रौँ घरमा राहु विराजमान छन्। यो हो ग्रहको स्थिति। अब आउनु सबैभन्दा पहिले तपाईको स्वास्थ्य अवस्था कस्तो रहन्छ त्यो कुरा गरौँ है त। फर्स्ट हाउस हुन्छ तपाईको इम्युनिटीको, अर्थात् तपाईको स्वास्थ्यको। फर्स्ट हाउसमा को छ? शनि बसेका छन्। फर्स्ट हाउसका स्वामी बृहस्पति तपाईको चतुर्थ स्थानमा विराजमान छन्। स्वास्थ्यमा तपाईले केही कुरामा ध्यान दिनुपर्छ है अबको समय। सबैभन्दा पहिलो कुरा त तपाईलाई माइग्रेन, टाउको दुख्ने हैन एउटा हुनसक्छ भने अर्को तपाईको घाँटीसँग सम्बन्धित कुनै न कुनै समस्या हुनसक्छ, कुनै न कुनै प्रकारको हैन यो गलासँग रिलेटेड कुनै पनि समस्या तपाईलाई हुनसक्छ, टेन्सन, टाउको दुख्ने हैन। त्यसै गरी मङ्गल केतुको साथमा फेरि छैटौँ स्थानमा भनेपछि तपाईलाई कहीँ चोटपटकको सम्भावना, सानोतिनो हिँड्दा हिँड्दै यसो चिप्लेर पनि लडिहाल्ने हैन, त्यस्तो समस्या पनि हुनसक्छ। तरकारी काट्न थाल्यो हैन, तरकारी काट्दा काट्दै हात यति काटिहाल्ने, यस्तो खालको सानो सानो घटना दुर्घटना हुनसक्छ। त्यसै गरी खानपानसँग रिलेटेड कुनै न कुनै समस्या, त्यसमा पनि पेटसँग सम्बन्धित समस्या तपाईँलाई आउन सक्छ, अलिकति ध्यान दिनुपर्ने देखिन्छ। तर ठुलो समस्या चाहिँ केही छैन। पालो अब शिक्षा यानि कि पढाइ लेखाइको विद्यार्थी वर्गका लागि कस्तो रहला त अबको समय। पञ्चम भाव हुन्छ पढाइ लेखाइको। पञ्चमका स्वामी चन्द्रमा जो हरेक 2.25 दिनमा राशि बदल्छन्। तपाईको पढाइको कुरा गर्दा पञ्चममा बुध विराजमान छन्, सूर्य बृहस्पतिको साथमा छन् भने साउन 1 गते फेरि सूर्य के गर्नेछन्? पञ्चममा प्रवेश गर्नेछन्। श्रावण 1 गतेपछि तपाईको कुनै सरकारी लोकसेवासँग रिलेटेड अन्तर्वार्ता, इन्टरभ्यू आदि अथवा त्यस्तो कुनै परीक्षा थियो तपाईको लागि एकदम राम्रो देखिन्छ हैन। फेरि अहिले पनि सूर्य र बृहस्पति साथमा भनेपछि जीव र आत्माको योग बनिरहेको अवस्था छ यो असार महिना पनि। पढाइ लेखाइ त असारमै पनि राम्रो देखिन्छ। शुक्र तपाईको तृतीयमा छन्, यो पनि शुभ देखिन्छ भने अब कुनै नयाँ प्लान गर्नुभएको छ, नयाँ स्कुल नयाँ कलेज चेन्ज गर्नु छ, नयाँ भर्ना गर्नु छ, नयाँ एडमिसन लिनु छ भने चाहिँ तपाईँले श्रावण 1 गते 2 गते पछाडि गर्नु चाहिँ ज्यादा बेटर हुन्छ। यो महिना पनि नराम्रो होइन, तर नयाँ एडमिसन आदिका लागि श्रावण महिनाको 1-2 गते पछाडिको समय बेटर देखिन्छ है त। अब शिक्षासँग रिलेटेड कुनै नयाँ कामका लागि साउन 1-2 गते पछाडि भन्ने कुरा भइसकेपछि तपाईँ कन्फ्युजन चाहिँ के कुरामा नहुनुहोस् भने तपाईँ शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने पनि शैक्षिक सफलता, शिक्षा क्षेत्रमा जोडिएर अगाडि बढ्नुभएका कुनै पनि व्यक्तिका लागि पनि त्यो सफलताका लागि श्रावण 1-2 गते पछाडिको समय अझ राम्रो मानिन्छ। अब तपाईको लभ रिलेसन के कस्तो रहला त? लभ रिलेसन यानि कि प्रेम सम्बन्ध पनि पञ्चम भावबाट हेरिन्छ। पञ्चममा सूर्य आउनेछन् श्रावण 1 गते, तर साउन 1 गते श्रावण 1 गतेसम्म सूर्य बृहस्पति चतुर्थमा छन्। तपाईले आफ्नो रिस क्रोधलाई भने कन्ट्रोल गर्नुपर्ने देखिन्छ है त, किनकि शनि तपाईको राशिमा आएर बसेका छन्, मङ्गलको दृष्टि तपाईको फर्स्ट हाउसमै देखिन्छ, तपाईभित्र जिद्दी पनि एग्रेसन पनि देखिन्छ। चाँडै एग्रेसनमा आउने भएका कारण तपाईँ स्वयंको कारणले है तपाईको रिलेसन खराब हुन सक्छ है, तपाईको रिलेसन बिग्रन सक्छ है, त्यसैले कन्ट्रोलमा राख्नुहोला आफूलाई। फेरि साउन 1-2 गते पछाडि तपाईको पार्टनरमा पनि, तपाईको प्रेमीमा अथवा तपाईको प्रेमिकामा पनि रिस क्रोध बढ्न सक्छ, एग्रेसन बढ्न सक्छ हैन। त्यो हुनाले एकदमै ध्यान दिनुपर्ने देखिन्छ। इगो प्रब्लम बढ्न सक्छ, कहीँ न कहीँ डोमिनेटिङ व्यवहारका कारण पनि समस्या हुन सक्ने, सम्बन्धमा अलिकति ध्यान दिनुपर्ने देखिन्छ। सूर्य थर्ड हाउसमा, बृहस्पति केन्द्रमा छन्। यी दुई ग्रहले तपाईको सम्बन्ध बेटर बनाउन कोसिस चाहिँ गर्लान्, तर अलिकति तपाईले ध्यान दिनु पर्ला है। अब वैवाहिक जीवनको कुरा गर्दा मीन राशिका लागि वैवाहिक जीवन कस्तो रहन्छ त यो समयमा भन्दा सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी बुध पञ्चममा विराजमान छन् यतिखेर र 11औंमा दृष्टि देखिन्छ। हेर्नुहोस्, वैवाहिक जीवन एकदम राम्रो छ, यहाँनिर राम्रो देखियो। तर एउटा कुरा चाहिँ शनिको दृष्टि सप्तममा भएका कारण तपाईको पार्टनरमा जिद्दीपन बढेर जान सक्छ, सानो सानो कुरामा झैझगडा हुन सक्छ। यो समयमा तपाईको पार्टनरमा अलिकति जिद्दी र झगडा गर्ने अथवा सानो सानो कुरामा पनि चित्त नबुझाउने, कमेन्ट गरिहाल्ने स्वभावको वृद्धि हुन सक्छ। तपाईँ अब भर्खर विवाह गर्नुभएको छ, नवविवाहित जोडी हुनुहुन्छ भने पारिवारिक सन्तानको योजना प्लानहरूका लागि समय सकारात्मक देखिन्छ, अरू ठिकै छ हैन। केही कुराहरू कम्प्रोमाइज गर्नुपर्ने जुन कुराहरू मैले भने त्यसमा भने तपाईँ सकारात्मक रहनुहोला। अब कुरा गरौँ सबैभन्दा महत्त्वपूर्ण टपिक तपाईँको भाग्य, तपाईँको करियर र तपाईँको व्यापार बिजनेसको। नवम स्थान हुन्छ भाग्यको, दशम स्थान हुन्छ करियरको। भाग्यका स्वामी मङ्गल छैटौँ घरमा, राहु केतुमा दृष्टि हैन। हेर्नुहोस्, मङ्गल सिंह राशिमा छन्, राहु केतुको दृष्टिमा भनेपछि तपाईँलाई श्रावणको 14-15 सम्म कहीँ न कहीँ भाग्यको दृष्टिले त्यति राम्रो समय चाहिँ देखिन्न है। नयाँ काम, शुभ काम, माङ्गलिक कामका लागि अलिकति थोरै समय पर्खनु नै बेटर हुनेछ। बुझ्नुभयो कि भएन तपाईँले हैन? मङ्गल केन्द्रमा प्रवेश गरेर जुन फर्स्ट हाउसमा जब दृष्टि पर्छ त्यसपछि तपाईँलाई राम्रो हुन्छ, केतुको सानिध्यता हट्छ हैन। तपाईँलाई साउनको महिना 15, 16, 14, 15 पछाडि भन्दा पनि अझ भदौमै राम्रो देखिएला तपाईँको लागि त भदौ राम्रो हुनेछ। अब अगाडि गर्नु छ भने 15, 16 पछि, 14, 15, 16 पछाडि गर्नुहोस् हैन। अब गरिहाल्नै पर्ने खालको केही छ भने नत्र चाहिँ भदैकै महिना भाद्र महिनामा गरेको राम्रो होला। जे गरिरहनु भएको छ त्यसैमा सक्रियता र निरन्तरता जारी राख्नुहोस्। नयाँ काम गर्नका लागि भदौबाट गर्न सकिन्छ। अब पालो करियरको, दशम भाव हुन्छ करियरको। बृहस्पतिको तपाईँको राशिमा बृहस्पतिको दृष्टि छ सातौँ दृष्टिले, यो एकदम राम्रो मानिन्छ। फेरि शुक्र तपाईँको तृतीय स्थानमा छन्, दशममा दृष्टि देखिन्छ हैन। बृहस्पतिको जब दृष्टि सातौँ दृष्टिले दशममा दृष्टि राख्छ तब तपाईँले म्यानेजमेन्ट स्किलमा चाहिँ एकदम राम्रो गर्न सक्नुहुन्छ। भनेको तपाईँको म्यानेजमेन्ट स्किल बढेर जाने देखिन्छ। एउटा कुरा, कुनै पनि कार्यमा तपाईँको व्यवस्थापकीय क्षमता चाहिँ राम्रो भएर जानेछ। इन्टरनल्ली एकदम स्ट्रङ र ऊर्जावान रहने समय देखिन्छ तपाईँका लागि यो समय। तपाईँ आफ्नो काममा एकदमै ऊर्जावान भएर काम गर्न सक्नुहुनेछ हैन। तपाईँका निमित्त आफ्नो काममा एकदम उत्साहका साथ लाग्ने समय आएको छ हैन। कन्फिडेन्स लेभल एकदम राम्रो हाई देखिन्छ हैन। बृहस्पतिको साथमा सूर्य छन्। असारभरि कामको सिलसिलामा गजबको उत्साह कायम रहने देखिन्छ। बेरोजगार हुनुहुन्छ र जागिर काम खोजिरहनु भएको छ भने पनि यो समय तपाईँले गरेको प्रयास खेर जाने छैन, प्रयास चाहिँ गर्नु पर्यो। अब तपाईँको विशेष गरी डकुमेन्टेसन, काउन्सिलिङ तपाईँको एकदम राम्रो भएर जानेछ हैन यो असार महिनाभरि। अब फेरि मङ्गलको दृष्टि तपाईँको फर्स्ट हाउसमा र फर्स्ट हाउसमा शनि भएको कारण तपाईँको डोमिनेटिङ नेचरका कारणले गर्दा, एग्रेसनका कारणले चाहिँ कहीँ न कहीँ समस्या आउन सक्छ। यो कुरामा चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ हैन। एग्रेसनलाई कन्ट्रोल राख्नु पर्यो, तपाईँको डोमिनेटिङ नेचरलाई कन्ट्रोलमा राख्नु पर्यो। तपाईँको कार्यक्षेत्रमा, करियरमा समय अशुभ छैन। केवल अर्काको देखासेखी नगर्नुहोस्, कुनै राजनीति छलछाम छक्का पन्जामा कुनै पनि हिसाबले इन्भल्भ नहुनुहोस्। आफ्नो इगो अहङ्कारलाई काबुमा राख्नुहोस्। तपाईँले आफ्नो कार्यक्षेत्रमा नाम दाम दुवै बटुल्न सक्नुहुनेछ। अब व्यापार व्यवसायको कुरा गर्ने हो भनेदेखि व्यापार व्यवसाय पनि राम्रै देखिन्छ यो समयमा हैन। तपाईँको बुध पञ्चममा बसेका छन्, बुधको दृष्टि 11औं घरमा देखिन्छ, शनि फर्स्ट हाउसमा र मङ्गलको दृष्टि 12औंमा भनेपछि व्यापार बिजनेस राम्रै रहनेछ। आय आम्दानीमा पनि केही सुधारात्मक देखिन्छ। आम्दानी छ तर खर्च पनि देखिएका कारणले धेरै राम्रो त भन्न सकिन्न, अलिअलि ठिकै छ, त्यस्तो नराम्रो चाहिँ भन्न मिल्दैन। अब के उपाय गर्ने त सार समग्रमा भन्दाखेरि सबैभन्दा पहिले तपाईँले के गर्नु पर्यो त भन्दाखेरि मङ्गललाई सकारात्मक राख्नु पर्यो। भनेको हनुमान चालिसा नियमित रूपमा पाठ गर्नु पर्यो, मङ्गलको बीज मन्त्र जप्नु पर्यो। ओम क्राम क्रीम क्रौम स भौमाय नमः, ओम क्राम क्रीम क्रौम स भौमाय नमः, यो मन्त्र तपाईँले नियमित दैनिक 108 बार जप्नु पर्यो र हनुमान चालिसा डेली पढ्नु पर्यो र सूर्यलाई नियमित रूपमा जल चढाउँदै गर्नु पर्यो। यति कार्य गर्नुभयो भने अवश्यमेव तपाईँको जय हुनेछ, यसमा कुनै सन्देह रहेन। भिडियो सकियो। तपाईँलाई भिडियो कस्तो लाग्यो आफ्नो कमेन्टमा आफ्नो कुराहरू राख्दै रहनुहोला, भाषा सभ्य प्रयोग गरिदिनुहोला। भिडियो मन पर्यो भने सेयर अवश्य गर्नुहुनेछ। बिदा चाहन्छु, जय होस्।